मिश्रित भावनाको सङ्गालोको दिवस हो। एकतर्फ हाम्रा अमर प्रहरीको सम्झनामा शोकसहित श्रद्धाञ्जली व्यक्त गर्दछौँ भने अर्कोतर्फ हाम्रो वैधानिक स्थापना दिवस भएकोले यसलाई विभिन्न तरिकाले हर्षोल्लासका साथ मनाउने गर्दछौँ। यसै अवसरमा म हाम्रा अग्रज पूर्व प्रहरी कर्मचारीहरू जसले जीवनको ऊर्जाशील समय राष्ट्र सेवा र सङ्गठनको बृहत हितमा खर्चिनुभयो, उहाँहरूप्रति पनि म कृतज्ञतासहित यसै अवसरमा धन्यवाद ज्ञापन गर्न चाहन्छु। ऐतिहासिक कालदेखि नै विभिन्न नामबाट शान्ति सुव्यवस्थाको जिम्मेवारी निर्वाह गर्दै आइरहेको नेपाल प्रहरी 2012 सालमा प्रहरी ऐन जारी भई 69औं वर्षमा प्रवेश गरेकोमा यस शुभ अवसरमा सत्य सेवा सुरक्षणम मूल मन्त्रलाई आत्मसात गर्दै राष्ट्र र राष्ट्रवासीको सेवामा 24 घण्टा समर्पित रही अपराध अनुसन्धान, शान्ति सुरक्षा तथा अमन चयन कायम राख्ने मुख्य कार्यमा नेपाल प्रहरी सदा कटिबद्ध रहनेछ। कानुनी राज्यको अवधारणा अनुरूप जनताको मौलिक हक, नागरिक स्वतन्त्रता, मानव अधिकारको संरक्षण गर्दै आफूलाई हरेक अवस्थामा स्वच्छ, सशक्त प्रहरीको रूपमा प्रस्तुत भई बिना भेदभाव कानुनको कार्यान्वयन गर्न प्रतिबद्ध रहेका छौँ। अन्त्यमा पुनः एकपटक हाम्रो आतिथ्यलाई स्वीकार गरी आफ्नो व्यस्त समयको बावजुद पनि यस कार्यक्रममा उपस्थित हुनुहुने प्रमुख अतिथि लगायत विशिष्ट अतिथि, कार्यक्रममा सहभागी सम्पूर्ण अतिथि महानुभावहरूलाई जिल्ला प्रहरी।
2012 सालदेखि वैधानिक रूपमा स्थापित भई नेपाली जनता, देश र समाजको लागि सेवा गर्दै आइरहेको छ। तसर्थ आजको यस पावन दिवसमा हाम्रा संगठन प्रमुख प्रहरी महानिरीक्षकले एउटा सन्देश पनि पठाउनु भएको छ। उक्त सन्देशलाई म यहाँहरू समक्ष वाचन गर्ने अनुमति चाहेँ। 69औं प्रहरी दिवस 2081 को शुभकामना सन्देश। नेपाल प्रहरी सङ्गठनमा आबद्ध सकल दर्जाका कर्तव्यपरायण प्रहरी कर्मचारीहरू, अग्रज सदस्यहरू, प्रहरी परिवार तथा अमर प्रहरीका परिवारजन, सङ्गठन प्रमुखको हैसियतले 69औं प्रहरी दिवस 2081 को पुनित अवसरमा व्यक्तिगत तथा व्यावसायिक सफलताको शुभकामना व्यक्त गर्दछु। प्रहरी दिवसको यस घडीमा राष्ट्र र नागरिकको सेवाका खातिर प्राण उत्सर्ग गर्नुहुने नेपाल प्रहरीका वीर, अमर र साहसिक र बलिदानी कर्तव्यनिष्ठ प्रकप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै अमर आत्माहरूको चिर शान्तिको कामना व्यक्त गर्दछु। परिवारजन एवं सन्ततिप्रति उच्च सम्मानका साथ समवेदना प्रकट गर्दछु। साथै कर्तव्य पालनको दौरानमा घाइते हुनुभएका सम्पूर्ण प्रहरी कर्मचारीहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछु। नेपाल प्रहरी सङ्गठनमा आबद्ध रही आफ्नो जीवनको ऊर्जाशील समय व्यतीत गरी सेवानिवृत्त हुनुभएका समस्त अग्रजहरूप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छु। सङ्गठनको हित, विकास र सुदृढीकरणमा हाम्रा अग्रज सदस्यहरूबाट निर्वाह भएको योगदानहरूप्रति सङ्गठन सदैव ऋणी रहने र उहाँहरूले सङ्गठनप्रति देखाउनु भएको अपनत्व, समर्पण भाव र निष्ठायुक्त प्रेरणाले हामीलाई कर्मक्षेत्रमा थप कटिबद्ध रही ऊर्जा र हौसला मिलेको छ। गतिशील समाजको विकास र परिवर्तनको गतिसँगै आम नागरिकमा समेत प्रहरीप्रतिको दृष्टिकोण र अपेक्षामा व्यापक परिवर्तन आएको छ, जसका लागि समयानुकूल सङ्गठनको विकास र सुदृढीकरणका साथै हामीबाट प्रभावित सेवाको स्तर समेत परिष्कृत, उत्तरदायी र सेवामुखी हुँदै जानुपर्ने हुन्छ। समाजमा देखा परेका नवीनतम चुनौतीहरूलाई निस्तेज तथा सफलतापूर्वक परास्त गर्ने सामर्थ्य, सकारात्मक सोच लक्षित प्रहरीबाट मात्रै सम्भव हुने हुँदा कानुनी सर्वोच्चता सहितको आफ्नो जिम्मेवारी निर्वाह इमान्दारिताका साथ वहन गर्नको लागि प्रतिबद्ध हुन आग्रह गर्न चाहन्छु। भए गरेका कार्य सम्पादनको सिंहावलोकन गरी भएका त्रुटिहरूलाई सच्याउँदै असल अभ्यासलाई निरन्तरता दिई आगामी दिनहरूमा
व्यक्त गर्न चाहन्छु र यही अवसरमा शहादत प्राप्त गर्ने सम्पूर्ण अमर प्रहरी कर्मचारी तथा घाइते भएका प्रहरी कर्मचारीहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। पहिलो एउटा सम्पर्क सूत्रको रूपमा चाहिँ काम गर्ने एउटा महत्त्वपूर्ण जिम्मेवारी निर्वाह गरेको छ र आम नागरिकको र सहयात्रीको रूपमा चाहिँ आफूलाई स्थापित गर्न सफल भएको छ। मुलुकको लागि एउटा अपरिहार्य महत्त्वपूर्ण एउटा संस्थाको रूपमा स्थापित भएको छ नेपाल प्रहरी। त्यसै गरी राष्ट्रको एउटा आन्तरिक सुरक्षा र कानुन कार्यान्वयनको अवस्थामा, त्यसै गरी मानव अधिकारको संरक्षण र प्रवर्धन गर्न, यो अपराधहरू नियन्त्रण गर्न र अनुसन्धान गर्ने काममा, त्यसै गरी विपत्ति र प्रकोपमा एउटा खोज उद्धारको काममा लाग्न र हाम्रो यो सवारी व्यवस्थापन जस्ता विषयमा एउटा खेलेको भूमिका अत्यन्त प्रशंसनीय छ र उच्च मूल्याङ्कन गर्नुपर्ने खालको छ। त्यसै गरी नेपाल प्रहरीले राज्यको तर्फबाट नागरिक समक्ष पुर्याउने एउटा नागरिकसम्म राज्य पुग्ने एउटा पहिलो संवाहकको रूपमा चाहिँ काम गरेको छ।
जिम्मेवारी अझ प्रभावकारी, जवाफदेही र सशक्त ढङ्गबाट उच्च मनोबलका साथ निर्वाह गर्नुहुनेछ भन्ने विश्वास लिएको छु।
पनि खेल्ने नै छ, किनकि डोल्पाको तीनटा नाका जो अहिले चाहिँ त्रिवेणी, जुम्लाको नाका र माथि धोमरिङ्ला यो चाहिँ चाइनाको नाका छ, यो तिनैवटा नाकामा अझै पनि महत्त्वपूर्ण दृष्टिकोणले अब चाहिँ यो शान्ति सुरक्षा डोल्पाको नेपाल प्रहरीले दिने नै छ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। किनकि अहिले डोल्पा विकासको गतिमा नेपाल प्रहरीको अतुलनीय सहयोग छ। उहाँहरूको मूल्याङ्कन गर्नै नसकिने खालका महत्त्वपूर्ण उहाँहरूले गरेको योगदानहरू छन्। त्यो योगदान गर्दै आज नेपाल प्रहरी 69औं वर्षमा पार गरेको छ। यो 69औं वर्षसम्म आइपुग्दा नेपाल प्रहरीले गरेका शान्ति सुरक्षा सम्बन्धी गरेका विभिन्न किसिमका महत्त्वपूर्ण योगदानप्रति म उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु, किनकि यस
डोल्पा जिल्लाको हकमा भन्ने हो भने भूगोलले निकै ठुलो जिल्ला, विकासले पिछडिएको जिल्ला, सेवा गर्नको लागि पनि हावापानीले साथ नदिएको यो जिल्लामा नेपाल प्रहरीले जसरी अहोरात्र खटिएर शान्ति सुरक्षा र विकास निर्माणका विपदहरूमा र सुख दुःखमा जसरी नेपाल प्रहरीले साथ दिएको छ, यो एकदमै उच्च मूल्याङ्कनका साथ राज्यले यो प्रहरीलाई, डोल्पामा बस्ने प्रहरीहरूलाई एकदमै सम्मानका साथ हेर्नुपर्ने हो भन्ने हाम्रो भनाइरहँदै आएको छ। किनभने
प्रहरी जवान निमेश रोकाए, बुढा।
वीर अमर शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण छ।
31 गते लालमोहर लागेर विभिन्न कालखण्डहरू पार गर्दै आज 69औं वर्ष पूरा भएको अवसरमा मनाउन लागि प्रहरी दिवस 2081 को पावन अवसरमा जिल्ला प्रहरी कार्यालय डोल्पाको निमन्त्रणालाई सहर्ष स्वीकार गरी पाल्नुभएका सम्पूर्ण अतिथिगणहरूमा यस कार्यालयको तर्फबाट र म प्रहरी सहायक निरीक्षक सुभाष राणाको व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु।
हजुर।
राष्ट्र गौरव शान हाम्रो, देशको भलो कार्यक्रमलाई विधिवत रूपमा अगाडि बढाउने क्रममा सर्वप्रथम आसन ग्रहणको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु।
ए गाने ल ल आचार्य कोही हेलो।
आजको यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिन हुन यस कार्यालयका कार्यालय प्रमुख प्रहरी नायब उपरीक्षक हरिकृष्ण केसीज्यूलाई सादर अनुरोध गर्दछु। गरी जिल्ला प्रशासन कार्यालय डोल्पाका प्रमुख जिल्ला अधिकारी श्रद्धेय श्रीमान रोमबहादुर महतज्यूलाई प्रमुख अतिथिको सिट आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।